देशमा हो हैन? तपाईको विदेशबाट लिएको गाडी मात्रै चढिराख्ने, हामीले यही देशमा ताप्लेजुङ मेड इन ताप्लेजुङ गाडी चढ्दा हुँदैन। अनि त्यो मेड इन ताप्लेजुङ गाडी बनाउनुको लागि चाहिँ तपाईको चाहिँ नि खालि त्यही पुरानै तपाईको विदेशी दलालहरूले चलाएको पार्टीमा भोट हालेर बन्छ। हामी यही देशमा फ्याक्ट्रीहरू खोल्छौँ, यही देशमा आविष्कार केन्द्रहरू खोल्छौँ, यही देशमा हुन्छ निर्माण। हामीले आविष्कारहरू गर्नु जरुरी छ। हामी कार्यालय पनि तपाईको चाहिँ 3 दिन मात्रै खोल्छौँ, धेरै खोल्नु पर्दैन, धेरै खोल्नु पर्दैन कार्यालय। कागजको खोस्टा बोकेर यो कोठा पल्लो कोठा, यो हाकिम र त्यो हाकिमलाई कति नमस्कार गर्नुहोस् हौ नेपाली जनताले, होइन? हातको चक्रै खिइसक्यो होला, हातको चक्रै खिइसक्यो होला, होइन? टेपै टालेर यसरी बसिन्जेल भइन्छ। नमस्ते गर्दा गर्दा नमस्ते। सबै यो कानुनी प्रक्रिया चाहिँ घुस खाउँ भनेर बनाएर छ के। कानुनी प्रक्रिया लामो बनाइसकेपछि त झन्झट भयो नि त। ए यो भन्दा बरु ला ला भाइ 500 रुपियाँ 1000 भनेर फाल्छौँ। यो सबै कानुन च्यात्छौँ हामी, सरल बनाउँछौँ, एकदम सरल, सिधा, होइन? सिधा बनाउन क्या, भात खाँदा यसरी खाँदा भएन, यसरी खाइराख्नु मैले, खुट्टाबाट यसरी तलबाट खानुपर्ने, मैले यसरी खान्छु नि, होइन र? नहुने कुरा। त्यसो भएको कारणले गर्दाखेरि त्यो म त काम गरिरहेको मेयर हो, त्यसले गर्दा मलाई थाहा छ सबै सबै कागजमा भुलाएर एउटा सानो ड्रेन बनाउनु पर्छ, कागज यति बनाउनु पर्छ, बनाएन भने अख्तियारले आएको आएकै गर्छ, घरि के भन्छ घरि हैरान हैरान। त्यसो भएको कारणले गर्दाखेरि तपाईँको छैन अब जनताको सेवा सुविधा जीवनभन्दा ठुलो हुँदैन कानुन प्रशासन। हामी जनताको सेवा सुविधालाई मध्यनजर गरेर कानुनमा ठुलो परिवर्तन हुन्छ। 3 दिन मात्रै लाग्छ अफिस, बाँकीको 4 दिन त कर्मचारी पनि बेल्चा लिएर आइराखेको होइन? होइन भने अब जागिर छोडिहाल्नुपर्छ, होइन? बाटैभरि खोर्सानी फलिराखेको, प्याज फलिराखेको, होइन? फलफुलमा ठोकिराखेको क्या, यसो हिँड्दै बाटोमा ढङ्ग ठोक्यो के रहेछ भन्दा आँपमा पो ठोकिराखेको। त्यस्तो धरती बनाउन, होइन? जङ्गलैभरि फलफुल रोप्यो भने संसारभरिको चराचुरुङ्गी हाम्रो देशमा आउँछ। अहिले जङ्गल जाउँ न, चरा छैन, खानेकुरा भए पो हुन्छ। फेरि एउटा चरा आयो भने बुद्धि हाम्रो एउटा गुलेली लगेर ट्याक्कै मार्न अरे, भरे राति फेरि रक्सीसँग सुत्न अरे। यो खालको बुद्धि छ। त्यसो पनि नगरौँ, होइन? त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, हामी श्रममा विश्वास गर्छौँ, विभेदको अन्त्य गर्छौँ हामी। यो देशमा विभेद कामको कारणले भएको हो, होइन? धेरै काम गर्नेलाई कामी भनेर घरभित्र पस्न नदिएको। गफ गर्ने मान्छे ठुलो, अरे कसरी ठुलो भयो गफ गर्ने मान्छे, होइन?